हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि आज पनि आइसके साथीहरू अर्को नयाँ भिडियोको साथमा। अनि आज पनि म बारीबाटै भिडियो स्टार्ट गर्दैछु साथीहरू। म चाहिँ नुहाई धुवाई गरिसकेर अहिले चारो लट्ठेको चारो भचाउनु भनेर आएको छु साथीहरू। आज चाहिँ म टाढा गइनँ, अहिले नै लगेर पकाउनु पर्नेछ, त्यही भएर टाढा गइनँ साथीहरू। नजिकै बारीमै आएर चारो भचाउन लाएको। अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि कति साथीहरूले चाहिँ भिडियो हेरिदिनु हुन्न जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि अब हुन त मन नपर्न पायो, मनपर्छ भने चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु होला। हजुरहरूलाई पनि सपोर्ट चाहिएको छ भने म चाहिँ जसले मेरो भिडियो हेरेर कमेन्ट गर्नुहुन्छ हजुरहरू सबैलाई सबैको भिडियो चाहिँ मैले पालै पालो हेरिदिने छु साथीहरू। अनि तपाईँहरूले पनि मेरो भिडियो मनपर्छ भने video like, comment, share, subscribe गर्न नभुल्नुहोला भन्न चाहन्छु। अनि अब चाहिँ म चारो भचाउनतिर लागेँ साथीहरू। अनि घाम चाहिँ यति चर्को लागिरहेछ कि 10वटा घाम लागे जस्तै भइरहेछ साथीहरू। यति चर्को छ, यति चर्को छ, के भन्ने र। अब जति नै घाम चर्के पनि काम नगरी त भएन साथीहरू, गर्नै पर्यो। अनि हाम्रोतिर चाहिँ मकै यति लामो भएको छैन कि साथीहरू, यति लामो लामो छ, मेरो त डबल छ हौ साथीहरू। हाम्रोतिर त यो के भन्छ मकैको घोगा लाग्नु सुरु भएकै छैन त। तपाईँहरूकोतिर चाहिँ के कस्तो छ कमेन्ट गर्नुहोला साथीहरू। यहाँ त छैन पो रहेछ चारो। अब चाहिँ म चारो भचाउँछु भनेको चारै छैन त फेरि यहाँ चाहिँ। अनि हेर्दै गर्नुहोला मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला भन्छु साथीहरू। ओफ आमा, 10वटा कि कतिवटा घाम लाग्यो नि आज त झन्। छ्या, यति गर्मी हुन्छ कि साथीहरू, कुरै नगरौँ गर्मी त। अब चाहिँ आया हौ, मकैले त गाला साला काटेर लगिदिन्छ कि क्या हो। यो लट्टे चाहिँ अस्ति नभचाएर लामो भइसकेछ। आया हौ, आँखा साखा घोचिदिन्छ त। मकै पनि कस्तो नसप्रेको हौ, त्यत्रो मलजल गर्दा पनि लट्टे मकैभित्र पस्दा त कस्तो म त सासै थुने जस्तो पो हुन्छ त। अब यो डिलमा भचाउनु पर्ला। बाख्रा पनि कराउँछ, सुँगुर पनि कराउँछ। घरको नजिक बस्यो भने त यस्तै हो, जङ्गल गइहाल्दा पो केही चराचुरुङ्गीको आवाज बाहेक केही सुन्नु पाइँदैन। टमाटर नि फल्दै रहेछ, पाकेकै छैन टमाटर, पाकेकै छैन हौ। यत्रो फल्नु चाहिँ फलेछ एउटै, पाकेकै रहेन। पाकेपछि खाम्ला। यो चारो चाहिँ नभचाएर कस्तो भयो। औ के हौ यो सेतो चाहिँ के हौ यस्तो?
सरगम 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 खै बोलेको सेवा। साथीहरू मैले चाहिँ यहाँ खाजा रेडी बनाइसकेँ चारोदेखि आएर। अब चाहिँ म खान्छु। लु आऊ है खाजा खानु। अदिसमा
आउनु।
आऊ है खाजा खानु। सरगम चाहिँ यहाँ खाँदैछ खाजा।
मैले अघि नै सबै
सरगम अथवा आमा, गर्मीमा झन् तातो खाना त मरिने होला। नानी सरगम हातैले खाइदिएको? चम्ची दिएको त अर्थै भएन त अनि। खाइदेऊ। हो ल, मेरो छोरो चाहिँ यसरी खाँदैछ साथीहरू। भाले बाँसो भन। अनि साथीहरू म चाहिँ खाजा खाइसकेर फेरि लागेँ जङ्गलतिर भोलिको लागि चारो खोज्नलाई। अनि अहिले बारीदेखि ल्याएको चाहिँ आजलाई मात्रै पुग्छ नि त, कति नै हुँदैन लट्टे त। त्यही भएर जङ्गल जाँदैछु साथीहरू भोलिको लागि काट्नु भनेर। पानी पर्न लाग्यो, यस्तो धुम्म भइरहेछ, त्यही भएर छिटो छिटो म चाहिँ जाँदैछु साथीहरू। अहिले खाजा खाएर आएको, हिँड्नै पो कस्तो गाह्रो भयो। चाहिँ गोठ माथिको फुल पनि फुलेछ हौ। अब झन्डै लडे खोर्सानी तरकारी खाने खालको खोर्सानी कस्तो दामी फलेको छ क्या। के गर्नु, आफ्नो छैन अर्काको त हेर्ने हो, हेरेरै चित्त बुझाउने हो, सकियो। आइया साथीहरू म चाहिँ आइसकेँ चारो खोज्ने ठाउँमा। यही अलिअलि रहेछ, यही खोजेर जानु पर्ला, पानी पर्न लाग्यो नि त, त्यही भएर म चाहिँ टाढा गइनँ, नजिकै। अब चाहिँ म फटाफट चारो काट्नु सुरु गर्छु साथीहरू।
दुई माना मिलेसी यो जान्ते सै पुरुका,
अरे।